लास्टै तनाव भयो यार गाई पालन गरेर। किन गाई पालन गरेको यार, लास्ट तनाव भइरहेको छ यार। के सोचेर गाई पालन गरेँ यार, बहुत रिस उठिरहेको छ के सोचेर। तर मैले भनेकै थिएँ पहिला सब कुरा बुझेर जानेर सब कुरा जानकारी लिएर गर भनेर, त्यसै जान्ने भएर गर्थेँ। अँ यार तैँले भनेको थिइस् नि यार, के अध्ययन गरेर सुरु गर, केही यत्तिकै हावातालमा सुरु नगर, केही कुरा त सिकेर सुरु गर्नुपर्छ, यत्तिकै हावातालमा सुरु नगर त भनेको थिइस् यार। तेरो कुरा सुन्न पर्ने हो कि मैले। खासमा चाहिँ के भयो तेरो गाईले? के हुनु यार, 10वटा गाई हालेको थिएँ, 3टा मरिहाल्यो, 2टाले के के रोग लागेको छ, अरू बचेका दुध पनि राम्रो दिँदैन यार। के भनौँ यार तँलाई यार, लास्ट तनाव भइरहेको छ यार। तर कसरी बुझाउँ कि मेरो व्यथा। खासमा तैँले सब कुरा जानकारी नलिकन गरिस् कि यो, त्यही भएर तँलाई यति टेन्सनमा आस्। सब कुरा जानकारी भएको भए यति यो कन्डिसन यो दिन देख्न पर्थेन त। दर्शकबिन हजुरहरू पनि गाई पालन गर्ने सोचमा हुनुहुन्छ अथवा गाई पालन गरिसक्नु भएको छ, हजुरहरूले पनि जिन्दगीमा यस्तो सङ्कट यस्तो दिन नआओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला, किनकि यो भिडियोमा हजुरहरूलाई गाई पालनको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो हेरेपछि पक्कै पनि हजुर गाई पालन गरेर राम्रो आम्दानी गर्न सफल हुनेछ। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। नमस्ते सबैजनालाई हाम्रो भिडियोमा स्वागत छ। आजको यो भिडियो म तिनवटा भागमा डिभाइड गरेको छु। पहिला चाहिँ हामी गाई पाल्नुको फाइदाहरू के के छन्, अनि दोस्रो कुरा चाहिँ गाई पाल्नुको नोक्सान के छ, के के जान्नुपर्छ गाई पाल्नुभन्दा पहिला, के के कुराको जानकारी हुनुपर्छ, गाई पाल्न उपयुक्त छ कि नै। तेस्रो भागमा चाहिँ हजुरहरूको लागि चाहिँ गाई पालन सुइटेबल छ कि नै, हजुरहरूको लागि गाई पाल्न कतिको उपयुक्त छ भन्ने कुरा चाहिँ तेस्रो भागमा चर्चा गर्छु। र अब भिडियोलाई सिधै सुरु गरौँ। अब पहिलो भागतिर जाउँ। सबभन्दा सुरुमा चाहिँ गाई पाल्नुको फाइदाहरू के के छन् त? सबभन्दा सुरुको फाइदा के छ भन्दाखेरि गाई एकदम सस्तोमा पाइन्छ। 80 देखि 90 हजारमा लगभग 12 देखि 15 लिटर दुध दिने गाई पाइन्छ। दोस्रो फाइदा के छ भन्दाखेरि गाईले एकचोटि गाई ब्याइसकेपछि 2 देखि 3 महिना मात्रै दुध छुटाउँछ। यो एकदमै ठुलो फाइदा हो। जुन चाहिँ भैँसीले 6 देखि 7 महिना छुटाउँछ, गाईले चाहिँ जम्मा 2 देखि 3 महिना, धेरैमा 3 महिना, नभए 2 महिना, म्याक्सिमम 2 महिना मात्रै छुटाउँछ। र तेस्रो फाइदा के छ भन्दाखेरि गाई पाल्नुको गाईले एकदमै कम खान्छ, भैँसीको कम्पेरिजनमा एकदमै कम खान्छ। गाईले चाहिँ भैँसीको कम्पेरिजनमा कम खान्छ र कम खानुको कारणले धेरै फाइदा उठाउन सकिन्छ। चौथो फाइदा के छ भन्दाखेरि गाईले एकदमै धेरै दुध दिन्छ, भैँसीको कम्पेरिजनमा एकदमै धेरै दुध दिन्छ। 1.5 लाखमा किनेको भैँसीले लगभग म्याक्सिमम भनेको 9 देखि 10 लिटर दुध दिन्छ भने गाईले चाहिँ 90 देखि 1 लाखको गाईले 14 देखि 15 लिटर दुध दिन्छ। त्यही भएर चाहिँ एकदम सुइटेबल छ, त्यही भएर धेरै मान्छेहरू गाई पाल्ने गर्छन्। र अब चाहिँ बेफाइदाको तर्फ जाऊँ। गाई पाल्नुको के के बेफाइदा, अब के के गाह्रो छ गाई पाल्दाखेरि चाहिँ। बेफाइदाको तर्फमा सबैभन्दा सुरुमा चाहिँ के छ भन्दाखेरि गाईलाई धेरै जसो रोग लागिरहन्छ, गाईलाई धेरै रोग लाग्छ। जस्तै एउटा इक्जाम्पल थुनेलो भन्ने रोग लाग्छ। अनि अर्को चाहिँ गाईलाई चाहिँ केही सानोतिनो रोग लाग्यो भने पनि मर्ने चान्स एकदम धेरै हुन्छ। गाईहरू चाहिँ झ्याप्प मरिहाल्छन्। भैँसी चाहिँ मर्न एकदमै रियर केस, 100मा 1% मात्रै मर्छ भने गाई चाहिँ 100मा 30 देखि 40% चाहिँ मर्ने चान्स हुन्छ। गाईलाई राम्रोसँग स्याहार गरेन भने चाहिँ गाई मर्छ, एकदमै रिस्क हुन्छ गाई पाल्न, त्यही भएर चाहिँ। अनि तेस्रो बेफाइदा के छ भन्दाखेरि गाईहरूको दुध त्यति बिक्री हुँदैन, त्यति चाहिँ डिमान्ड छैन मार्केटमा। गाईहरूको दुध त्यति डिमान्ड छैन। भैँसीको दुध चाहिँ एकदमै धेरै डिमान्ड छ, जति उत्पादन गरे पनि लगभग बिक्छ। तर गाईको चाहिँ दुध त्यति बिक्दैन, किन भन्दा गाईको दुध अलिक पातलो हुन्छ, त्यो कारणले चाहिँ गाईको दुध त्यति बिक्दैन मार्केट। चौथो बेफाइदा चाहिँ के छ भन्दाखेरि गाई चाहिँ बुढो भएपछि बिक्री हुँदैन, किनकि नेपालमा काटेर खाँदैनन्। भैँसी चाहिँ बुढो भएपछि पनि बिक्छ, मासुको दाममा चाहिँ भाउमा चाहिँ बिक्छ। त्यो कारणले भैँसीमा 100% लस हुन्न, तर गाईमा चाहिँ के बुढो भयो भने 100% लस हो, केही पनि अप्सनै केही छैन, छोडिदिने हो, दुध दिन छोड्नु भइयो। अनि अर्को कुरा चाहिँ के फाइदा बेफाइदा छ भन्दाखेरि गाईले चाहिँ पाडा ब्यायो भने, पाडा दियो भने त्यो भनेको एकदम लस हो, फुल लस हो, त्यो पनि एकदमै ठुलो बेफाइदा हो। भैँसीले चाहिँ अब पाडा पायो भने चाहिँ बिक्छ नि त, लगभग 15-20 हजार 25 हजार अब त्यसको वेट अनुसारले बिक्छ, तर चाहिँ गाईको त्यस्तो हुँदैन। र यसको चाहिँ समाधानहरू गाई पाल्नभन्दा अगाडि जान्नुपर्ने कुराहरू के के छन् भन्दाखेरि गाई पाल्दाखेरि जानकारी बिना नपाल्नु होला। गाई चाहिँ पुरै अध्ययन गरेर गाईको बारेमा सम्पूर्ण जानकारी लिएर सब अध्ययन गरेर बल्ल पाल्नु होला। तर भैँसी चाहिँ त अलि अध्ययन नगरे पनि लगभग केही हुँदैन, त्यस्तो खासै केही फरक पर्दैन। तर गाईमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनकि झ्याप्प रोग लागिहाल्ला, झ्याप्प मरिहाल्ला। त्यही भएर चाहिँ गाईमा एकदम अध्ययन गरेर गर्नुपर्छ। त्यो अध्ययन गरेर गर्नुभयो भने चाहिँ हजुरले नेपालमै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। दोस्रो कुरा जान्न पर्ने के कुरा छ भन्दाखेरि गाईलाई जहिले पनि सफा राख्नुपर्छ, सफा दिनदिनै नुहाइदिनुपर्छ। गाईको थुनमा चाहिँ कहिले पनि फोहोरो आउन दिनुहुन्न, गोबर सोबर लाग्न दिनुहुन्न। गोबर सोबर लाग्यो भने थुनेलो भन्ने रोग लाउन सक्छ, त्यही भएर चाहिँ एकदमै सफा राख्नुपर्छ गाईलाई चाहिँ। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि गाईले चाहिँ अब पाडा ब्यायो भने फुल्ली लस हो।
कि मान्छेहरू उस्तै मान्छेले मारिदिन्छन्, उस्तै भएर दुध खान नदिने यताउति गरेर मारिदिने गर्छन्। त्यस्तै गर्दा पनि अलि हामी हिन्दू हुन कारणले हामी यस्तो गर्न अलिक उपयुक्त, हामीलाई मारिहाल्यो भने अब प्रफिट पैसाको अनुसारले त्यो गर्दा पनि अब पैसा प्रफिट हुन्छ, अब लस हुन्छ भन्ने सोचेर हामीले मारिहाल्दा पनि आफूलाई भित्रदेखि अलि सन्तुष्टि फिल हुन्न। अनि त्यसको लागि चाहिँ के तोड्छ भन्दाखेरि एउटा औषधि पाइन्छ, जुनले चाहिँ इन्डियातिर पाइन्छ, नेपालमा पाइन्न। झ्याप्प मैले कता कता सुनेको थिएँ, त्यसलाई लगभग 800देखि 2000 जति पर्छ इन्डियामा, त्यो चाहिँ पाइन्छ। त्यो चाहिँ हजुरले आफै अध्ययन गरेर कुन औषधि हो के हो त्यो खुलाएपछि फेरि पाडा हुने चान्स एकदमै कम हुन्छ, 98% ग्यारेन्टी बाछा नै बाछी हुन्छ। गाईले बाछा पाउने त्यो चाहिँ एकदमै कम हुन्छ। मैले सरी है, म यो भिडियोमा अब धेरै पाडा पाडा भने अब भैँसी पाल्नुको कारण अब हामी धेरै वर्षदेखि भैँसी पालेको नि, त्यही भएर मलाई पाडा भन्न हुन्छ। पाडाको मतलब बाछा भन्न खोजेको है, यो चाहिँ कुरा चाहिँ बुझ्नु होला। दबाईले चाहिँ खुलाउने हो भने 98% चाहिँ बाछी पाउने चान्स हुन्छ। बाई चान्स बाछा हुनसक्छ बेलामा 100% त हुँदैन, केही पनि कुरा हुँदैन, हजुरलाई पनि थाहा होला 100% हुँदैन केही पनि। अनि अर्को कुरा चाहिँ के जान्नुपर्छ भन्दाखेरि गाईलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ, सामान्य कुरामा नि एकदम ध्यान दिनुपर्छ। गाईलाई कस्तो कस्तो रोगहरू लाग्छ के हो सब कुरा चाहिँ पहिले अनुसन्धान गर्नुपर्छ, पहिले अध्ययन गर्नुपर्छ, बल्ल गाई पाल्नुपर्छ। नपाए चाहिँ एकदमै गाह्रो हुन्छ। गाईलाई कहिले के रोग लाग्छ, सानोतिनो रोग लाग्दा डक्टर बोलाइहाल्नु पऱ्यो, यताउति गर्दा झन् खर्च हुन्छ। त्यही भएर चाहिँ गाईको बारेमा लगभग सम्पूर्ण जानकारीहरू लिएर चाहिँ बल्ल गाई पालन सञ्चालन गर्नुहोला। चाहिँ किसानहरू गाई पालन गरेर सक्सेस नहुनुको कारण नै यही हो। पहिलो कुरा अब केही पनि नलेज हुँदैन, केही पनि ज्ञान हुँदैन, यत्तिकै हावातालमा गाई पालन गर्छन्। अनि त्यसपछि अब केही झ्याप्प रोग लाग्छ, कहिले मर्छ, उस्तै परे कहिले नुहाइदिन्न, नुहाउने धुवाउने सफा राख्नुपर्छ। मेन कुरा चाहिँ गाईलाई चाहिँ मेन भनेको सफा राख्नुपर्छ। सफा राखेपछि म्याक्सिमम् रोगै लाग्दैन। पहिलो कुरो एकदम मेन पोइन्ट यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। गाईलाई पनि जहिले पनि सफा राख्नुपर्छ, एकदमै सफा राख्नुहोस्, केही पनि रोग लाग्दैन 100%। बाई चान्स लाग्न सक्छ, अब के भर छैन, तर चाहिँ म्याक्सिमम् टाइममा चाहिँ लाग्दैन। अर्को कुरा चाहिँ गाईको अब दुध झ्याप्प बिक्री नहुन सक्छ, त्यसको लागि चाहिँ पहिले मार्केटहरू बनाइरहनुपर्छ। पहिले सुरुदेखि नै अब मार्केट कस्तो छ, त्यहाँ गाईको दुध खान्छन् कि नै, मार्केटमा के छ कसो छ, सब कुरा आफ्नो बजार बुझेर, मार्केट भनेको बजार बुझेर बल्ल गाई पालन सञ्चालन गर्नु होला। हजुरहरूले पहिलो कुरा चाहिँ अब के प्रश्न गर्नु भन्दाखेरि हजुरले चाहिँ गाई पालन किन सञ्चालन गर्नुभएको छ, गाई पालन के त्यस्तो देख्नुभयो, गाई पालन नै गर्नुभयो, त्यो कुरा चाहिँ सबैभन्दा सुरुमा अनुसन्धान एनालाइसिस गर्नु। किन मैले गाई पालन नै गरेँ, गाई पालन चुज गरेँ, अरू भैँसी पालन थियो, बाख्रा पालन थियो, गाई पालन किन चुज गरेँ, त्यो अनुसन्धान गर्नु होला। त्यसपछि अब अर्को कुरा चाहिँ के छ भन्दा मान्छेहरू धेरै अरूको देखेर अरूले धेरै फाइदा गरौँ भनेर गाई पालन सुरु गर्छन्, आफूले के नलेज हुन्न। कोहीले चाहिँ अब धेरै अनुसन्धान धेरै कुरा बुझेर सब कुरा पढेर बल्ल सञ्चालन गरिरहेको हुन्छ, त्यही भएर राम्रो फाइदा गरिरहेको हुन्छ। आफूलाई चाहिँ के ज्ञान हुन्न अनि अटोमेटिक आएर गाई पालन सञ्चालन गरेर कहाँ फाइदा हुन्छ, त्यस्तो हुँदैन। कोही कोहीले बाइचान्स अब कोही कोहीले चिट्टा पनि हुनसक्छ, त्यो कुरा अब एक्सेप्सन is always there भन्ने थाहा होला हजुरलाई पनि। त्यही भएर चाहिँ गाईलाई चाहिँ सब कुरा जानकारी लिएर मात्रै सञ्चालन गर्नु होला। यति भन्दै म आज बिदा हुन चाहन्छु र हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। यो भिडियोको मैले गोल चाहिँ 100 लाइक राख्छु, कम्तीमा हाम्रो भिडियोलाई 100 लाइक गरिदिनु। यति मिहिनेत गरेर भिडियो बनाइन्छ, मैले सिर्फ 100 लाइक मात्र मागेको छु, यो भिडियोमा सिर्फ 100 लाइक गरिदिनु होला। यति हो, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।